गुड मर्निङ गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो म चाहिँ काठमाडौँ आइसकेको छु गाइस। काठमाडौँ आएको पनि 2 दिन भइसकेको छ। म गाउँमा चाहिँ 3 दिन मात्र बसेँ क्या, लाइक 2 डेज पुरै बसेँ। अनि थर्ड डेको चाहिँ बेलुकापल्ट फ्लाइटको टिकट काटेर आइहालेँ क्या म, किनभने थोरै यतातिर काम पऱ्यो। रेगा चाहिँ गाउँमै छ अझै, अनि अम्मु भाइ पनि एक्लै थियो। अनि यताउता अलिकति थोरै ब्यालेन्सहरू पनि मिलिरहेको थिएन, अनि त्यही भएर चाहिँ म आएँ। अनि अस्ति मेरो गाउँ जाँदाखेरि भ्लगमा देख्नुभएको थियो होला, त्यो मेरो हेलमेटको भाइजर नै बिग्रेको थियो नि त। अनि सो म प्लेनमा आउने बेला चाहिँ विदाउट हेलमेट नै आएको हो क्या गाइज होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म र अमृत भाइ चाहिँ हेलमेट किन्न जाँदैछौँ मेरो लागि। अम्मु भाइको बाइकमा जाँदैछौँ गाइज। सो काठमाडौँ आउने बित्तिकै हेर्नु न कस्तो क्लिन फेस देखिन्छ, घर भएपछि त पसिनै पसिना हुन्छ। अनि आज यतातिर पनि अनि घामसाम गरेको छ गाइज। सो अहिले चाहिँ त्यही हो, अहिले चाहिँ अमृत भाइ र म चाहिँ हेलमेट किन्न जाँदैछौँ गाइज। अमृत भाइको बाइकमा जाँदैछौँ गाइज, किनभने मलाई बाइक चलाउनै मन लागेको छैन क्या। अनि अमृत भाइ र म जाँदैछौँ। पहिला सुरुमा चाहिँ हामी फ्रुट्स खान जान्छौँ गाइज, अनि त्यस पछाडि हेलमेट किन्न जान्छौँ। सो ल गाइज, अमृतले पनि बाइक कुदाउने भइसकेको छ यार। फी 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 कुदाइरहेको छ क्यारे अमृतले। सो अब हामी हेलमेट किन्न चाहिँ पहिला सुरुमा त्यो हेलमेट्स नेपाल नत्र टेकुतिर जान्छौँ गाइज। चाहिँ सेम डिट्टु रेगाको वाला किने क्या, मेरो पनि पहिला LS2 कै थियो, तर रेगाको पनि सेम यही हो क्या। अनि सबै यो किनेर चाहिँ अब फर्किन आँटेको गाइज। यति धेरै भोक लागिरहेको छ नि गाइज, अब चाहिँ खाना खानुपर्छ। आज चाहिँ बिहान बिहान अमृत भाइ र म कुद्यौँ। अब अमृत भाइ फेरि अब काममा जान्छ। अनि फेरि आज त फेरि घरमा दुईजना मात्र भएपछि मिठो मिठो बनाएर खाने हो फेरि हामी त। यता चाहिँ हामीले केराउ अनि आलुको अचार बनाएको छु, मैले बनाएको है गाइज, अनि अमृतले बनाएको हो यो साग आलु, अनि यता दाल पनि छ। अब खाने हो सर्याप मिठो पारामा। अब म त आज सुतेछु गाइज, आज यस्तो खतरा सुतेँ नि आज त 12 बजे सुतेको 3 बजे उठिरहेको छु। अनि उठेर तातो पानी खाइरहेको छु गाइज। अमृतको डेलिभरी ब्याग आइसकेको छ गाइज, हेर्नु है। किनभने उसलाई झ्याउ भयो क्या गाइज त्यसमा।
त्यो ब्याग आउन पाएको छैन यहाँ दाइको कामेरा
गाइज अब म यसमै सुत्छु, अब यसमै सुत्छु, यसमै हग्छु।
मारी खेल्ने रे एकचोटि।
रुकामारी खेल्ने ठाउँ क्या, तर दामी छ। अल राइट गाइज, सो म चाहिँ भर्खर भिडियो एडिट गर्दै थिएँ कि गाइज, अनि त्यही भाइमा बोलिदिएको क्या। अनि आज चाहिँ हामीले खसीको मासु खाँदैछौँ गाइज। घरमा कोही नभए त मिठो मिठो बनाउनै खाने हो गाइज। आज फेरि विष्णुले बनाएको खसीको मासु। यता हाम्रो अमृत भाइ भयो, एउटा विष्णु भाइ भयो। अनि आजको हाम्रो
पर्फेक्ट।
मिठो भएको छ है। सो आज चाहिँ अब यता हाम्रो खसीको मासु, यता फर्सीको मुन्टा अचार, अनि यहाँ रस पनि छ गाइज। सो ल खाना पनि खाइयो गाइज भर्खर। अनि आज चाहिँ अब थर्ड भिडियो जाँदैछ। आज चाहिँ रोमन दाइको एडिट भइरहेछ गाइज। अब अलमोस्ट सकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, अलमोस्ट सकिसकेको छ अब यो चाहिँ। अनि अब यो रेन्डर गरेर युट्युबमा अपलोड गरेर अनि प्रिमियरमा राखिदिन्छु गाइज। आजभोलि गर्मी पनि के साह्रो भएको आज त यस्तो बाहिर त आमामा है विष्णु, पुरै ज्यानै चिरिक चिरिक भइरहेछ नि यहाँ। विष्णु झन् कालो भइसक्यो क्या। आज चाहिँ हामीले बिहान तपाईँहरूले थाहा नै छ, हामीले चाहिँ खसीको मासु बनाएको थियौँ होइन। अनि विष्णु चाहिँ छैन क्या अहिले। अनि आज चाहिँ अमृत र म मात्र हो नि त, रेखा पनि छैन, मम्मीहरू पनि हुनुहुन्न। अनि आज दाजुभाइ एउटै कराईमा खाँदैछौँ हो आज त हामी। त्यो पनि यो बिहानकै बचेको थियो होइन। अनि हामीले पनि आज फेरि अघि भक्तपुर गएर के के खाएर आएको थियौँ क्या, त्यो चाहिँ भ्लग गरिनँ मैले। अनि भोकै लागेको छैन क्या, अनि त्यो यो खाँदैछौँ हामी होइन। अब गाइज दिनभरि म त एक्लै हुन्छु होइन, तर पनि मेरो आज चाहिँ लाइसेन्सको भिजिट डेट छ। अनि विष्णुलाई लिएर जान्छु। अनि अमृत भाइले चाहिँ उता पठाउको काम सबै छोडिसकेको छ। अहिले चाहिँ हामीले बिजनेस गरेर आएको छ अमृत भाइले पनि। जान लागेको त 3-4 दिन भइसक्यो, तर अब अफिसियल्ली चाहिँ अब आज ब्याग स्याग बोकेर, अहिले त पठाउको भन्दा ठुलो ब्याग भइसक्यो है अमृत। यो अगाडि चाहिँ यहाँ पैसा बोकेर ल्याउँछ अब टक्क होइन त अमृत, पैसा बोक्छ अनि त्यहाँ पछाडि सामानहरू हुन्छ। राम्रोसँग जाऊ, have safe ride, बिस्तारै बिस्तारै सुस्त सुस्त जाऊ है। ल गर्मी पनि के साह्रो बढेको गाइज, हेर्नु न, हाम्रो तराईको जस्तो गर्मी हुन आँटिसक्यो भने। भर्खर रुमसुम सफा गरेँ मैले चाहिँ, ए अनि रुम सफा गर्दा गर्दा यस्तो पसिना आयो नि। अनि अब चाहिँ अमृत भएर म चाहिँ कपाल काट्न जानु पऱ्यो गाइस। गर्मी महिनामा कपाल पनि यो कस्तो झन् पातलो पनि छ नि त, झन् गर्मीले पुरै कपाल सेकिदिन्छ होइन। अनि कस्तो त्यो पातलो कस्तो गर्मी फिल हुने क्या, त्यही भएर चाहिँ कपाल काट्न जानु पऱ्यो। कपाल सपाल काटेर ट्याक्क नुहाइ पनि सक्यो गाइस। जस्तो हामी आजभोलि त यति गर्मी हुन्छ नि गाइस, कुरै छोडिदिनु क्या, त्यो शरीरै चिरिक चिरिक पोल्ने टाइपको होइन, तराईभन्दा पनि बत्तर भइसकेको छ भने गर्मी।
गाइस दाइ हामीहरू चाहिँ आज दाइको ट्रायल दिन आएको थियो गाडीको। चट्ट केटो अब निस्किन्छ है त, पास भइसक्यो नि त फेरि।
त्यहाँहरू
निस्किँदैन त, यसो ह्यान्डसेक गरिहालौँ, केटोलाई बधाई दिउँ भनेको त
मजा आइसक्यो हामीलाई चाहिँ होइन। अब चाहिँ टक्क हामीहरू घुम्न जान पाइन्छ यताउता गाडीमा टक्क बसेर, होइन त विष्णु? ल केटोलाई अब
अब दामी भ्लग आउँछ है।
ल दाइ गाइस दाइ चाहिँ आउन लाग्छन्।
कुद्दै आएको यहाँ देखाउन, कुद्दै आएको, कुद्दै आएको देखाउन,
उहाँ खुसीले हेर न केटो हो गदगद भइरहेछ केटोलाई।
त्यहाँ कुद्दै आएको। आम्मामामामा
आमा बाबा ओइ
पास भयो यार।
ओए ल खटायो।
ल ल ल ल ल ल ल विष्णु बगाएर त क्यामेरा। ल कङ्ग्रेचुलेसन दाइ, धेरै धेरै बधाई छ।
सो गाइज पास भए, यस्तरी रेक्ट्याङ्गल पास भयो गाइज होइन।
खोइ कस्तो लाग्यो?
यो पनि पास भएको देखाऊँ, नेम चाहिँ म रिभिल गर्दैन। ए पास भयो भनेर देखाउँछ है गाइज।
त्यहाँ खुसी हेर्नु न, अनुहार त कति रातो भएको थियो आज।
ल भयो, फाइनल्ली गाडीको लाइसेन्स पनि निस्किसक्यो होइन। म त यति धेरै खुसी भइरहेको छु नि गाइज, कुरै छोडिदिनु क्या। अनि मैले चाहिँ जो आउनु लागेको चाहिँ भ्लग सलग अहिले धेरै भयो कि मैले भ्लग सलग नि नगरेको, किनभने त्यो सुपर म्याचको भिडियोहरू हालिरहेको छु नि, लाइक भ्लग चाहिँ बनाइरहेको छु, तर अफिसियली चाहिँ लाइक पर डेको एउटा भ्लग चाहिँ त्यसरी चाहिँ बनाएको छैन, क्लिप क्लिप भएको छ होइन। सबै यो भ्लग पनि कहिले आउँछ थाहा छैन, तर जस लाइसेन्स चाहिँ निस्किसकेको छ गाइज। फाइनल्ली गाइज अब गाडी पनि छिटै आउँछ, आउनेवाला छ भनौँ होइन। सो लाइसेन्स पनि अब आज पास भयो, अब 4 दिन पछाडि चाहिँ लाइसेन्स लिन बोलाएको छ। अब लाइसेन्स त त्यही नै हुन्छ, त्यही क्याटेगोरी मात्र एड गरिदिन्थ्यो होइन, बी क्याटेगोरी भनेर। आफूलाई नै विश्वास लागिरहेको छैन गाइज यार, कुनै बेलामा कहाँ गाउँको मान्छे होइन, साइकलमा हिँडिन्थ्यो, बाइक चाहिँ किनियो, ख्याल ख्यालमै ड्राइभिङ पनि सिकेँ होइन, ख्याल ख्यालमै लाइसेन्स पनि आज पास भयो। सो ल त्यही हो, एकदम खुसी लागिरहेको छ। जोस् भनौँ न आफ्नो प्रगतिमाथि आफैले आफैले हेरेर खुसी लाग्छ क्या गाइज। अनि सो त्यही हो, अब भयो भने 2-3 महिनामा, नत्र भने दसैँसम्म चाहिँ ठिक्कको चाहिँ गाडी किन्ने चाहिँ सोच राख्दैछु, किनभने फर्स्ट गाडी हो नि त। अनि त्यही भएर ठिक्क ठिक्कको किन्ने चाहिँ सोच बनाउँदैछु। अब हेरौँ, 3-4वटा चाहिँ लिस्टमा गराएको छु, अब कुन चाहिँ किनिन्छ गाइज। सो अहिले चाहिँ बेलुकाको 6:30 7 बज्न आँटिसकेको छ। अनि म र यता अमृत भाइ चाहिँ मकै खान जाँदैछौँ गाइज। मकै रुममा कोही हुँदैन, बोर हुन्छ, अनि त्यही हो। अरूभन्दा नि आज ट्रायल पास भएको खुसियालीमा मकै खुवाउँदैछु अमृतलाई होइन। म लड्डु चाहिँ अघि नै खुवाइसकेँ गाइज, तर लड्डु खाएको चाहिँ भ्लग बनाएन मैले। सो अनि ल त्यही हो, मकै चाहिँ खान जाँदैछौँ हामी। यदि यस्तो यो हावा चले जस्तो मौसम दिउँसो पनि गर्नुपर्ने कि अमृत है, अहिले बेस बेस गरेछ कि नै भन त।
अहिले त
अहिले त्यस्तो दामी मौसम गरेको छ नि गाइज, कुरै छोडिदिनु क्या। अब गएर तातो तातो मकै अनि त्यस पछाडि पिरो चटनी, कति मजा आउँछ खान होइन। म
पुरै सुरुप सुरुप।
सिरुप सिरुप नै हो त।